माननीय रेखा यादव, समय 6 मिनेट।
सभामुख महोदय, सर्वप्रथम काबा वुमेन्स नेसन्स लिग महिला भलिबलमा नेपालले ऐतिहासिक जित हासिल गरेकोमा नेपाली महिला भलिबल टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सम्मान्य सभामुख महोदय, अहिले मैले बोलिरहँदा हाम्रा आम मानसपटलमा मन नपर्न सक्ला अथवा सुन्दा सुन्दै जिब्रो टोक्ने अवस्था पनि आउला, किनकि अब मैले यहाँ यस्तो समुदायको जसलाई समाजले स्वीकार गर्दैन, जसलाई राज्यले पनि अपहेलित गरेको छ, त्यस्ता समुदायहरूको बारेमा म भन्न गइरहेकी छु। नेपालकै कोखबाट जन्म लिने तर नेपाली कहलाउन नपाउने, राज्यको कुनै पनि अङ्गमा समावेश हुन नपाउने, स्वाभिमानी भई बाँच्छु भन्दा खिल्लीको पात्र बन्नुपर्ने विडम्बनाको कुरा। सभामुख महोदय, आफ्नै जन्मभूमिमा नर्कीय जीवन बिताउनु पर्ने यो व्यथा हो हाम्रै देशको नागरिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको। सम्मान्य सभामुख महोदय, 2072 को संविधानको धारा 12मा यो देशको नागरिकले आफ्नो लैङ्गिक पहिचान सहितको नागरिकता पाउने छन् भनिएको छ, तर राज्यको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक लगायत ट्रान्सजेन्डर व्यक्तिहरूलाई उपेक्षित गरिएको अवस्था छ। स्व अनुभूतिका आधारमा नागरिकता प्राप्तिको लागि सर्वोच्चले आदेश दिएको छ। राज्यले आदेशको पालनाको सट्टा उनीहरूको अस्तित्व मेटाउने क्रियाकलापहरू गरिरहेका देख्छौँ हामीले। न त प्रशासनमा कार्य गर्न पाउँछन्, न त देशको रक्षारत प्रहरी आर्मीमा भर्ना हुन पाउँछन्। यति मात्रै कहाँ हो र? आफ्ना पहिचानको आधारमा नागरिकताको लागि वार्डमा दौडाउँछन्, कहिले सिडिओमा दौडाउँछन् भने कहिले गृहमा। सम्मान्य सभामुख महोदय, आफूले चाहेको पहिचानको आधारमा नागरिकता नदिनु भनेको व्यक्ति स्वतन्त्रताको हनन होइन र? पहिचान व्यक्तिको स्वाभिमान र स्वतन्त्रताको विषय हो होइन र? सभामुख महोदय मार्फत मैले सम्बन्धित निकायलाई सोध्न चाहन्छु, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई स्वअनुभूतिका आधारमा नागरिकता प्राप्तिको लागि सर्वोच्चका आदेशलाई पालन गरियोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। उनीहरूलाई भिख होइन, अधिकार दियोस्, तिरस्कार होइन, सम्मान गरियोस्। सम्मान्य सभामुख महोदय, यसैगरी हरेक वर्ष बजेट निर्माण गर्दा यौनिक तथा अल्पसङ्ख्यक समुदायका लागि सशक्तिकरण गरी विकासको मूल प्रवाहमा ल्याउन पटक्के बजेट नभई आउने वर्ष रेड बुकमै विनियोजन हुनुपर्दछ। लालछन र भेदभाव तथा हिंसा अन्त्य गर्न विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिनुपर्दछ, जुन स्थानीय, प्रादेशिक र सङ्घीय तिनै तहका सरकारले गर्नुपर्दछ। त्यस्तै धारा 42मा सामाजिक न्यायको हक अन्तर्गत लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई राज्यको हरेक निकायमा सहभागिताको हक हुनेछ भनिएको छ। तर सम्मान्य सभामुख महोदय, लोकसेवा आयोगदेखि संसदसम्म यस समुदायले प्रतिनिधित्व गर्न सकेको छैन। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई पहुँच र प्रतिनिधित्वको निम्ति नीति नियम संशोधन गरी राज्यको निकायहरूमा यस समुदायले प्रतिनिधित्व बढाउनु पर्नेछ भन्दै सरकार र सम्बन्धित निकायलाई सम्मान्य सभामुख मार्फत म ध्यान आकृष्ट गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, त्यसैगरी सरकारले चलाउन नसकेर छाडेको कृषि औजार कारखाना महावीर पुनले सञ्चालनमा ल्याए, त्यो सकारात्मक प्रयास हो। तर सरकारले जनस्तरबाट गरिएको यस्ता सकारात्मक पहललाई प्रोत्साहन गर्नुपर्नेमा बेवास्ता गर्नु दुखद हो। उक्त उद्योग सञ्चालन गर्न कच्चा पदार्थमा छुट, विद्युत महसुलमा छुट दिँदै उत्पादनका बजारीकरण गर्ने सहयोग गर्नुपर्ने होइन र? विदेशी पुँजीपतिले लगानी गर्छु भन्दा नियममा नै संशोधन गर्न तयार हुने, हामी नेपाली आफैले आफ्नै प्रयासमा सञ्चालन गर्न खोज्दा बेवास्ता गरेर हतोत्साहित गरेको पाइन्छ। यसरी नेपाली जनता देशको समृद्धि र विकासको अभियानमा कसरी जोडिन्छ? सम्मान्य सभामुख मार्फत कृषि मन्त्रालय लगायत सम्बन्धित निकायको ध्यान आकृष्ट गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, भनिन्छ कारागार भनेको आचरण सुधार गर्ने ठाउँ हो, जहाँ कुलतमा लागेका कसुरवारहरूलाई इमान्दारीको पाठ सिकाइन्छ, सिक्ने ठाउँ हो। तर हाम्रो देश अन्य कारागार झैँ विराटनगरको कारागारको अवस्था दयनीय रहेको देखिन्छ। तोकेको सजायभन्दा पनि अवस्था गम्भीर देखिन्छ। कारागारको कोठा, शौचालय लगायत अन्य भौतिक सुधार गर्नुपर्ने देखिन्छ। सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यान आकृष्ट गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाल सगरमाथाको देश, बुद्ध र सीताको देश, साथसाथै नेपाली वीर गोर्खालीहरूको पनि देश भनेर विश्वमा चिनिन्छ। आज म यहाँ हाम्रो देशको गोर्खाहरूको वीरतापूर्ण समर्पणको गौरवशाली इतिहास र वर्तमानमा उनीहरूको सन्तान नेपाल मूलका नेपाली पिएनओहरूको विषय यस संसदमा म राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सुगौली सन्धिपछि पहिलो विश्वयुद्ध अघि नै अङ्ग्रेजहरूले गोर्खाली सेनाको बहादुरीबाट प्रभावित भएर गोर्खाली पल्टन बनाएर गोर्खालीहरूलाई ब्रिटिस सेनामा भर्ती गर्न थाले। 1886 पछि औपचारिक रूपमा गोर्खाली सेनाहरूको भर्ती सुरु भयो। दोस्रो विश्वयुद्धको बेला बृहत एसियाली युद्धमा म्यानमारमा जापानी सेनालाई रोक्न गोर्खालीहरूले युद्ध लडे। मलाया कम्युनिस्ट विद्रोह विरुद्ध गोर्खालीहरूले युद्ध लडे। बोर्नियो इन्डोनेसिया बीचको युद्धमा गोर्खालीहरूले युद्ध लडे। यो युद्ध लड्ने गोर्खा सैनिकहरूको दोस्रो विश्वको युद्धको समयमा 2 लाख भन्दा बढी सङ्ख्या भएको अनुमान छ। दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाले बलिदानपूर्ण युद्ध लडे, जसमा 20,000 घाइते 9,000 सेनाहरूको मृत्युवरण भयो। युद्धपछि हजारौँ सैनिकहरू कोही घाइते भए, कसैलाई चोटपटक लाग्यो, कसैको आफन्तहरू बिते, जसको कारण आफ्नो मुलुक फर्किन नसकेर सुरक्षित आश्रयको खोजीमा बर्मा, थाइल्यान्ड, मलेसिया र फिजीमा बास बस्न पुगे। यी मानिसहरू नै पिएनओ, पिपुल अफ ओरिजिन अर्थात् नेपाल मूलका नेपाली हुन्। People of Nepalese origin भन्ने खास समय र कालखण्डमा नेपाल छाड्न पुगेका नेपालीहरू हुन्। यो नेपालको सबैभन्दा पुरानो डायस्पोरा समाज पनि हो। नेपालीहरू बर्मा, थाइल्यान्ड, म्यानमार र फिजी जस्ता देशहरूमा पहिलो र दोस्रो विश्वयुद्धको क्रममा यस पुगेका थिए। सभामुख महोदय, यो इतिहास निकै पुरानो भएको छ। त्यस बेलाको अवस्थामा नागरिकता प्रमाणपत्र बन्ने र बोकेर हिँड्ने चलन र परिपाटी थिएन। नेपालसँगको साइनो खोज्दै यो समुदाय पिएनओ सदियौँदेखि नेपाल बाहिर बसिरहेको छ। नेपाललाई उनीहरू मुलुक भन्थे र भन्छन्। मुलुक फर्कने सपना बोकेर उनीहरू धेरै वर्ष बित्यो र बितिरहेको छ। यसरी बसेकाहरूको बर्मामा बसेका नेपालीहरूको नागरिकतामा गोर्खा वा नेपाली भनेर उल्लेख गरिएको छ। मलेसिया र फिजीमा बसेकाहरूकोमा गोर्खा भनेर नागरिकतामा उल्लेख गरिएको छ। थाइल्यान्डमा बसेकाहरूको ग्रिन कार्डमा नेपाली नै भनेर उल्लेख गरिएको छ। अहिले सभामुख महोदय, म्यानमार, थाइल्यान्ड, फिजी र मलेसियामा करिब 6 लाखभन्दा धेरै नेपाली मूलका नागरिकहरू बसोबास गर्छन्। सभामुख महोदय, यी पिएनओहरू ब्रिटिस शासनकालमा गोर्खा सैनिकका सन्तान र उनीहरूका नजिकका आफन्तहरूका सन्तान हुन्। आज उनीहरूको सन्तानहरूले आफ्नो पहिचानको खोजी गरिरहेका छन्। पिएनओका पुर्खाहरू युद्ध लड्दै सो देशहरूमा बसोबास गर्न पुगे। ती नागरिकहरूको पाँचौँ छैटौँ पुस्ता यो पुस्ता अघि यो देशको भूगोल छोडे पनि आज त्यहाँ बसेर पनि उनीहरूले नेपाल र नेपालीको भाषा, धर्म, संस्कृति, ज्ञान, गुण र वेशभूषा जोगाइरहेका छन्। सभामुख महोदय, पिएनओहरूको माग नेपालको नागरिकता लिनु होइन, यस देशसँग जोडिएको मतदान र भोटिङ अधिकारको कुरा पनि होइन, मात्र पहिचानको विषय हो। पिएनओहरू नेपाल आउँदा विदेशी नागरिक रूपमा नभई नेपाली आमाको सन्तानको रूपमा नेपालको विकास र प्रगतिमा योगदान दिन चाहन्छन्। सभामुख महोदय, तर ती लामो समयदेखि प्रवासमा बस्दै आएका यी नेपाली मूलका नागरिकहरूले नेपाल सरकारबाट गैर आवासीय नेपालीहरूको कुनै पनि परिचय प्राप्त गर्ने वातावरण बनेको छैन। सभामुख महोदय, अहिले नेपालमा गैर आवासीय नेपालीको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन छ। त्यसमा गैर आवासीय नेपाली अर्थात् एनआरएन परिचय पत्र प्राप्त गर्ने व्यवस्थामा 3 पुस्ते विवरण खुल्ने कागजात बुझाउनु पर्ने प्रावधान छ। सभामुख महोदय, तर पिएनओहरू 3 पुस्ता अघि नै पाँचौँ छैटौँ पुस्ता देश बाहिर बसिरहेकोले 3 पुस्ते व्यवस्थाले पिएनओहरूलाई समेट्ने देखिँदैन। त्यसैले गैर आवासीय नेपाली सम्बन्धी ऐनमा विशेष व्यवस्था गरी पिएनओ सन्तानहरूले पनि गैर आवासीय नेपाली नागरिकको प्रमाणपत्र प्राप्त गर्ने गरी व्यवस्था गर्नुपर्ने देखिन्छ। यो उनीहरूको पहिचानको लागि मात्र नभएर वीर गोर्खाहरूको सम्मानको लागि पनि हो। तसर्थ पिएनओहरूको एउटै मात्र माग छ कि सामाजिक, सांस्कृतिक र आर्थिक अधिकारको लागि साथै उनीहरूको नेपालप्रतिको माया र आर्थिक समृद्धिमा जोडिन चाहने भावनाले सम्बोधन गर्न गैर आवासीय नेपालीको सम्बन्धमा व्यवस्था गरेको ऐनमा विशेष प्रबन्ध गरी उनीहरूलाई गैर आवासीय नेपाली परिचय पत्र दिने उचित व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। सभामुख महोदय, गोर्खाहरूको साहस र वीरतापूर्ण इतिहास विश्वमा नै प्रसिद्ध भएको विषय मैले यो संसदमा राखिसकेको छु। गोर्खा भर्ती निरन्तर छ। गोर्खा भर्ती भएकाहरूको पे पेन्सनमा केही विभेदहरू छन्। सो विषय पुनः म यस संसदमा राख्न चाहन्छु। भारतको स्वतन्त्रतापछि नेपाल, भारत र ब्रिटेन बीच सन् 1947 नोभेम्बर 9 मा भएको त्रिपक्षीय सन्धिको मर्म र भाव अनुसार पे पेन्सन आदि सुविधामा ब्रिटिस समकक्षी जस्तै समान हुनुपर्नेमा अहिले विभेद कायम छ। ब्रिटिस समकक्षी भन्दा गोर्खालीहरूलाई करिब 10 गुणा कम सुविधा प्रदान गर्दै आइएको छ। सभामुख महोदय, त्यसैले विगत 3 दशकभन्दा बढी समयदेखि समानता, मानव अधिकार, राष्ट्रियताका लागि गोर्खालीहरू सङ्घर्षरत छन्। सभामुख महोदय, दुई देशीय परराष्ट्र मन्त्री स्तरीय आयोग गठन गरी त्रिपक्षीय सन्धि पुनरावलोकन गर्न, विद्यमान विभेद र विवादको अन्त्य गर्न म यस संसदको समेत ध्यान आकर्षण गराउँदै सम्माननीय सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य।